नमस्कार, मेरो नाम शरण थापा, म च्याङ्गा बस्ती निवासी, बडा च्याङ्गा 1 पानी उपभोक्ता समितिको सभापति। र विशेष गरी हामीले यहाँ च्याङ्गा बस्तीमा आजभन्दा 3-4 वर्ष अघिदेखि नै खेतीको निम्ति कोसिस गरिरहेका छौँ। र सर्वप्रथम यस क्षेत्रमा पानीको धेरै दुःख थियो र यसको निम्ति हामीले पानीको डिपिओ दार्जिलिङ साथै वर्ल्ड ब्याङ्कको सहयोगमा पानीको समस्याको समाधान पनि भइसकेको छ। र वर्तमानमा अहिले 2019 देखि यता यस च्याङ्गा बस्ती क्षेत्रमा जैविक खेती सुरु भइरहेको छ। र विशेष गरी यहाँ अहिले मैले यो जति यो जमिन छ यसमा मकै लगाएको छु हाइब्रिडको, र यो भर्खर यहाँ उम्रिनु पनि थालिसकेको छ मकै। र यो हामीले लाइन मेन्टेन गरेको छौँ यो मकैलाई। र यो लाइन मेन्टेन गर्दा हामीलाई के के फाइदा हुन्छ भने विशेष गरी यसमा बिउको बचत हुन्छ। एक बिघामा लाइन मेन्टेन गरेर लगायौँ भने 2 किलो बिउले पुग्छ। र जसरी पहिला गोरुको सियोमा अथवा छर्वा बिउ लगाइन्थ्यो भने वर्तमानमा आएर हामीले लाइन मेन्टेन गरेर सबै सागसब्जीको बिउहरू लगाइरहेको छौँ। यो मकै उम्रिसकेको छ र यहाँदेखि यो माथिल्लो गरामा र मकै उम्रिसकेको छ र मकैको साथसाथमा भेन्डीको पनि खेती सुरु गरेको छौँ र भेन्डी पनि अहिले उम्रिँदैछ। भेन्डी साथै ब्रोकोली जुन हामी हरियो कोपी भन्छौँ र टमाटर, र त्यसमा मध्येमा अब फेरि यो जुन छ फ्रेन्च बिन्स भयो र अर्को सिङतामे सिमी, टमाटर, फर्सी, यो विभिन्न सागसब्जी हामीले लगाइरहेको छौँ। र मलाई लाग्छ आउँदो दिनमा बजारको लागि पनि अस्तिको हप्ता मात्र मैले सिलगढीमा यस च्याङ्गा बस्तीको सब्जी विशेष गरी मैले दुईवटा चिज लिएर गएको थिएँ। र सिलगढीमा अहिले जैविक सागसब्जीको प्रत्येक आइतबार चर्च रोड सिलगढी मोडेला स्कुल प्राङ्गणमा बिहान 9 बजीदेखि 2 बजीसम्म हाट लागिरहेको छ। र अस्तिको हप्ता मात्र मैले च्याङ्गा बस्तीबाट टमाटर अनि आलु पनि लिएर गएको थिएँ र त्यहाँ लिएर जाँदा राम्रो नै दाम पाएँ र जति मैले सामान लगेको थियो त्यो सबै नै बिक्री भयो। र यो च्यानलको माध्यमबाट म सबै कृषक दाजुभाइहरूलाई के भन्न चाहन्छु भने हामी विशेष गरी सबै कुरो भए तापनि हामीलाई खाना चाहिन्छ, सागसब्जी चाहिन्छ। र मैले अस्ति मात्र पनि यो कुरा भनेको थिएँ र फेरि पनि म त्यो कुरोलाई दोहोऱ्याउन चाहन्छु। त्यो के हो भने आज बजारमा पाउने जति पनि सागसब्जीहरू छ त्यो सबै नै रसायनयुक्त सागसब्जीहरू छ, त्यसमा विभिन्न प्रकारको केमिकलहरू चलाएको हुन्छ। र हामीले कोसिस गरिरहेको छौँ कि यो क्षेत्रबाट जैविक सागसब्जी बजारमा पुगोस् र हाम्रो जति पनि मानिसहरू छन् उनीहरूलाई जैविक सागसब्जी हामीले खुवाउन सकौँ र त्यहाँबाट हामीलाई पनि कृषक दाजुभाइहरूलाई पनि दुई पैसा आर्थिक मद्दत पुग्छ भन्ने जुन एउटा हामीले लक्ष्य राखेको छौँ। र यहाँनिर अहिले च्याङ्गा बस्तीमा पहिलाको हेरी योपालि 10% कृषकहरूले जैविक खेतीबाट खेती सुरु गरिसकेको छ र उनीहरूले पनि एकदमै जुन प्रकारले डिपिओ दार्जिलिङ अनि विभिन्न कृषि विभागबाट तालिम लिएर आज नयाँ पद्धतिमा खेती सुरु गरिसकेको छ। र अहिले यहाँनिर मटरको पनि खेती हुँदैछ, गाजर, बिट, त्यसरी नै लौका भयो, अरू अरू चिजहरू पनि यहाँ भइरहेको छ। र आउँदो दिनमा जुन प्रकारले यो क्षेत्रबाट सब्जी लाने हामीले एउटा लक्ष्य राखेका छौँ, मलाई लाग्छ त्यो अवश्य नै सफल हुन्छ भन्ने एउटा विश्वास छ। र विशेष गरी म के आह्वान गर्न चाहन्छु भने जति पनि हाम्रो युवा युवतीहरू छ जो पढेर घरमा बसिरहेको छ अथवा बाहिर गएर काम गरिरहेको छ, र जति पनि हाम्रो जमिन छ, खेती खेत छ, यदि हामीले यसलाई पनि राम्रो प्रकारले दिनमा 2-3 घन्टा नै खटेर काम आफ्नो बारीमा काम गर्यो भने त्यहाँ पनि रोजगार हुनसक्छ भन्ने मलाई विश्वास छ। किनभने मेरो जमिन 6 बिघा छ र त्यो 6 बिघामा 3 बिघा चाहिँ मेरो खेती गर्ने जमिन छ, अरूमा रुखपात, सुपारी, घरघरेटी छ।
र अहिले मैले मेरो जमिन एकदमै कम्ती भएकोले गर्दा मैले अरूको जमिन पनि लिजमा लिएर काम गरिरहेको छु, खेती गरिरहेको छु। लगभग योपालि मैले 15-20 बिघा जमिन लिएर यहाँ काम गरिरहेको छु। र यो गर्दा अलिकति खर्च छ, किनभने बारी जोताउनु पर्यो, मल हाल्नु पर्यो, लेबर पनि लगाउनु पर्छ। र राम्रो प्रकारले हामीले गऱ्यौँ भने भोलिको दिनमा त्यो जति हाम्रो खर्च भएको छ त्यो सबै नै निक्लिन्छ। र एक बिघामा लगभग टमाटर लगाउँ या खोर्सानी लगाउँ, एक बिघामा हामीले त्यसलाई सिस्टम लाइन बाई लाइन लगायौँ भने एक बिघामा टमाटर अथवा खोर्सानीको बिरुवा 4000सम्म जान्छ। र मैले एउटा क्यालकुलेसन गरेको छु र त्यसमा मैले के पाएँ भन्दा टमाटरले राम्रो मलजल र राम्रो बिउ छ भने एउटा बोटले 8 किलोसम्म फल्छ, नभए 4 किलो, मिनिमम 4 किलो फल्छ। र 5 रुपियाँको दरले पनि हामीले यदि बिक्री गऱ्यौँ भने 50-60 हजार 2-3 महिनाभित्रमा हामी कमाउन सक्छौँ भने धेरै मात्रामा हामीले गऱ्यौँ भने लाखको हिसाबमा पनि हामी पैसा कमाउन सक्ने रहेछौँ। र विशेष गरी म यो एउटा मैले पनि कोसिस गर्दैछु, हामी त्यो लक्ष्यमा पुग्न सकेको छैनौँ, तर मलाई विश्वास छ, किनभने कुनै पनि चिजमा चाहिँ एउटा भनाइ छ, घोगन्ते विद्या र धाउन्ते खेती। र म अहिले लागि परेको छु र यसमा हामीलाई अहिले वर्ल्ड ब्याङ्क साथै डिपिओ दार्जिलिङकोबाट पनि सहयोग पाइरहेको छौँ। उहाँहरू विशेष गरी यहाँ अहिले कृष्णेन्दुजी हुनुहुन्छ, जो फिल्ड अफिसर एग्रिकल्चर डिपार्टमेन्टका, उहाँले आएर हामीलाई धेरै नै गाइडहरू गरिरहनु भएको छ। र साथसाथमा यहाँका हाम्रो दाजुभाइ दिदीबहिनीहरू पनि अहिले लागि परेको छ र धेर थोर सागसब्जी लगाइरहेको छ। र आउँदो दिनमा यहाँबाट सिलगढी मात्रै होइन, खरसाङ, दार्जिलिङ, मिरिक र विभिन्न बजारमा पनि यहाँ चेगा बस्तीको सब्जी लगेर हामी बिक्री गर्नु सक्छौँ भन्ने पूर्ण विश्वास छ। धन्यवाद।
चेगा बस्ती।
हजुर, तपाईँ अहिले यो स्ट्रबेरी तपाईँले लाउनु भयो यो कि?
हजुर, यो स्ट्रबेरी चाहिँ मेरो हस्बेन्ड र म भएर नै यो हामीले खेती गर्न कोसिस गरिरहेका छौँ।
हजुर, र यहाँ यो स्ट्रबेरी लाउनुभन्दा पहिला अगाडि के जलमलहरू चाहिँ के तयार गरेर उयो गर्नु हाल्नु?
यो जुन चाहिँ अहिले उम्रिरहेको देखिराख्नु भएको छ, यसमा चाहिँ हामीले पहिला बलुवा लगाएको छौँ, त्यहाँदेखिको गाईको मल, अनि त्यसको बादमा फेरि माथिबाट अलि कम्ती मात्रामा बलुवा लगाएर चाहिँ हामीले यो बिजन रोपेको हो। त्यसको बादमा अरू चाहिँ हामीले कुनै पनि केमिकलहरू चाहिँ यसमा लगाएको छैन।
लगाएको छैन।
हजुर, त्यो चाहिँ गाईको मल, हजुर।
गाईको मल मात्रै। हुन्छ, धन्यवाद जानकारी दिनुभयो।
अब यो तरिका त अब खै कहाँबाट सिकेँ भन्नु र आफ्नो डिपियु दार्जिलिङ अनि
को तर्फबाट चाहिँ तपाईँहरूले सिक्नुभयो है यस्तो प्रकारले, किन नयाँ पद्धति छ नि त, यो नयाँ तरिकाले गर्नुहुँदैछ।
अब यसमा त अब योपालि मात्र लाग्यो, अब भर्खर भर्खर सुरु हुँदैछ। अब पोहोरको पालि चाहिँ मैले अब 2500को बिक्री गरेँ। हजुर, साग बिक्री गर्दाखेरि चाहिँ 5000को बिक्री गरेँ, बोडी बिक्री गरेँ 3000को, अन्त यो के अरे खुर्सानी बिक्री गरेँ 2500को, त्यति चाहिँ पोहोर चाहिँ गरेँ।
स्टार्टिङमा थियो तपाईँ है। र यो पालि जस्तो तपाईँले बरबिजनमा कति खर्च गर्नुभयो?
अब बरबिजनमा त मैले यो ल्याउँदाखेरि तपाईँको 300 भन्दा पनि हुन्छ यो बिउ ल्याउँदाखेरि हो। अब 280मा ल्याएको यो बिजन हो। अनि अब खुर्सानी ल्यायो, त्यही हो खुर्सानी पनि अब त्यही 270 न कति भन्दै थियो हो, त्यतिमै ल्याएको खुर्सानी। अनि अब यो
टोटल लागत तपाईँको 1000 रुपियाँसम्मको आयो होला र यसमा मलहरू त किन्नु पर्दैन, यहाँ आफैले बनाउनुहुन्छ?
हजुर। मल त मैले अर्ग्यानिक बनाएको थिएँ, हिजो अस्ति मात्रै खाल्टा पुरेको हो। अब यो धनियाँ भएकोमा चाहिँ बनाउनु पऱ्यो नजिकै भन्दैछ। हजुर। अब उहाँहरूलाई त खोइ मैले के भन्नु र, गर्नु भन्दाखेरि उहाँहरू हुन्छ हुन्छमै छ हो, हुन्छ हुन्छ गर्नुपर्छ भन्नुमै छ, तर गरेर देखाएको चाहिँ छैन।
यो खेतीको विषय लिएर गर्दाखेरि चाहिँ अब हामीले च्याङ्गामा म जब 1995मा म पञ्चायतको उपप्रधान थिएँ होइन, त्यतिखेरदेखि नै त्योभन्दा अगाडि पनि हाम्रो बाबुहरूले चाहिँ बाबुहरूको पालामा च्याङ्गामा एउटा स्थायी पानीको व्यवस्था हुन सके चाहिँ च्याङ्गामा एउटा कृषिको क्षेत्रमा चाहिँ अब राम्रो एउटा उन्नति हुनसक्छ। र किन च्याङ्गामा अब हेर्नुहोस्, च्याङ्गामा चेगा खोला छ, मन्जा खोला छ, यिनीहरू सिजनल खोलाहरू हो, वर्षामा पानी भत्तै आउँछ गइहाल्छ होइन। त्यसले गर्दाखेरि यहाँ खेतीको लागि यो पानी पर्याप्त हुँदैन र बालास खोला एकदमै टाढो पऱ्यो। र त्यतिखेरदेखि हाम्रो एउटा बाबुहरूले चाहिँ च्याङ्गामा स्थायी पानीको व्यवस्थालाई उनीहरूले सोचेको थियो र उनीहरू कामयाब हुन सकेन। र म पनि एउटा पञ्चायतको उपप्रधान हुँदाखेरि पनि मैले त्यो विषयमा नै काम अगाडि बढाएँ। त्यतिखेर डिजिएससीलाई पनि एप्रोच हामीले गऱ्यौँ, तर डिजिएससीमा अब त्यतिखेर अब सफिसियन्ट र पैसा नआउँदाखेरि डिजिएससीले त्यो काम गर्न सकेन। र त्यही भावनालाई अगाडि बढाउँदै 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 2012मा जब जिटिए अब भयो होइन, त्यतिखेर यो प्रयासलाई अब आफूले मैले अगाडि बढाएँ।
धेरै उयो गरेर त्यसमा मैले शरण भाइलाई पनि साथमा लिएर काम गरेँ र गरेर चाहिँ अब अहिले विश्व ब्याङ्कबाट हामी 4 वर्ष 2012देखि 16सम्म कन्टिन्यू रात दिन एउटा लागि पर्दा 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 अब यो वर्ल्ड ब्याङ्कबाट च्याङ्गामा पानी दिने एउटा काम भयो। यसको लागि हाम्रो जिटिएको भाइस चेयरम्यान जो हुनुहुन्छ अनित थापाज्यू, उहाँको ठुलो योगदान छ।
हजुर
उहाँले पनि यसलाई एकदमै रिकमेन्डेसन गरिदिनु भयो र उहाँको योगदानलाई पनि हामी भुल्न सक्दैनौँ। र यस्तो प्रकारले च्याङ्गामा यो विश्व ब्याङ्कको यो प्रोजेक्टहरू आउनु सक्यो र आएर अब च्याङ्गामा अब अहिले र पनि मान्छेले कतिजनाले अझै बुझिसकेको छैन है, र उनीहरूलाई बुझ्नु टाइम लाग्दैछ र कतिजनाले बुझ्दैछ। र अब योबाट चाहिँ अब अहिलेसम्म कतिजनाले भन्दैछ यो अहिलेसम्म हुन नसकेको काम च्याङ्गा भयो, न च्याङ्गामा भयो र च्याङ्गाको मान्छेहरू धेरै खुसी छ। र अब हामीले चाहिँ च्याङ्गामा चाहिँ अब जसको नोकरी छ, जो देश विदेश गएर कमाइरहेको छन् उनीहरूलाई पनि ठिकै छ, तर गाउँमा बसेर शिक्षितहरू छन् तर गाउँमा छन् उनीहरू मतलब कमाउने कुनै उपाय नै छैन। के गरेर कमाउने, के गरेर घर चलाउने, कति दिन देश विदेशमा गएर र काम गरेर घरमा पैसा ल्याएर चलाउने होइन र भनेर चाहिँ अब हामीले त्यो युवाहरू जसको शिक्षित छन्, अशिक्षित होस् या शिक्षित होस्, तर घरमा बसेर केही उपाय नहुने भाइ बहिनीहरूले चाहिँ आफ्नो अलिकति जमिनबाट पनि एउटा अर्ग्यानिक खेती गर्न सके चाहिँ उनीहरूको आर्थिक आय स्रोतमा धेरै उन्नति हुनसक्छ भनेर हामीले त्यो दृष्टिकोणलाई अगाडि बढाएर हामीले काम गरिरहेका छौँ। र हामीले अहिले प्रत्येक घरमा गएर यो सम्झाउने, अब च्याङ्गामा 8वटा कमिटी छ, 8वटा कमिटीको लागि मिटिङमा गरिरहेका छौँ होइन। र अब सबै डिपार्टमेन्टमाथि मात्रै निर्भर रहेर स्वयं पनि एउटा जागृत हुन सक्यो भने बजारको कमी छैन अर्ग्यानिकको प्रडक्सनको लागि। तर अब हाम्रोमा जाँगर हुनु पर्यो, म केही गर्छु भन्ने भावना पनि हुनु पर्यो होइन। अब हाम्रो भाइ बहिनीहरू अहिलेको जेनेरेसनहरू एकदम सर्टकटमा मात्रै पैसा कमाउने, अब नपढ्ने पनि, अब मेहनत पनि नगर्ने, तर पैसा चाहिँ घप्पै चाहिने, धेरै चाहिने, त्यो खालको मनोभाव अहिले अलिकति त्यसले ओगटी हाम्रो समाजलाई अलिकति ओगटिरहेको छ। र त्यो भावनाबाट चाहिँ बाहिर निस्केर चाहिँ हामीले केही परिश्रम गऱ्यौँ भने चाहिँ हाम्रो कम्ती जमिनबाट पनि हामी धेरै हाम्रो घर
लगानी गर्न सक्छ।
चलाउने हामी गर्न सक्छौँ भन्ने कुरो हामीले एउटा गर्न सक्छौँ। किनभने मैले नै पनि धेरै नै मैले पनि उत्पादन गरेर धेरै कुरो मैले बिक्री गरेर पनि घर पनि मैले चलाएँ होइन। अब अहिले सरकारी नोकरी हुँदाहुँदै पनि म आफै पनि गरि नै रहेको छु र मलाई आशा लाग्छ यो कृषिबाट हाम्रो च्याङ्गा बस्ती धेरै अगाडि बढ्न सक्छ भन्ने हामीले आशा राखेको छौँ। र तपाईँले यहाँ ग्रिन हाउसहरू वर्ल्ड ब्याङ्कले दिएको यो ग्रिन हाउसहरू पनि हो र मलाई लाग्छ जिटिएले पनि च्याङ्गा अब यो कृषि क्षेत्रमा चाहिँ अझै लगानी गर्न सके र कृषि उद्यमीहरूलाई लिएर एउटा सेमिनार गर्न सके र यस्तो च्याङ्गा जस्तो क्षेत्रहरू अझै पहाडभरि थुप्रै कृषि क्षेत्रहरू छ र कृषकहरूलाई चाहिँ कृषि क्षेत्रमा कसरी आकर्षित गर्न सकिन्छ। सबैलाई नोकरी र सबैलाई कन्ट्र्याक्टर दिएर पाल्न सकिँदैन, सबैलाई नोकरी दिएर पनि सम्भव छैन। तर जो अब कृषि क्षेत्रमा बसेका छन् उनीहरूको पनि कृषि क्षेत्रदेखि उनीहरूको त्यो कृषकहरूको कतिवटा कारणले गर्दाखेरि मोहभङ्ग भइरहेको छ अहिले र उनीहरूलाई कृषि क्षेत्रमै कसरी आकर्षित गर्न सकिन्छ, कुन उपाय कुन टेक्निक अपनाउँदाखेरि उनीहरूलाई कस्तो इक्विपमेन्ट्स र उनीहरूलाई जिटिएले कस्तो सहयोग गर्दाखेरि पनि उनीहरूलाई त्यसमा आकर्षित गरेर उनीहरूलाई त्यहीँ एउटा सीमाबद्ध गरेर उनीहरूको आर्थिक उन्नतिलाई त्यहीँ गर्न सकिन्छ। त्यो खालको व्यवस्था जिटिएबाट पनि हुन सके र कृषकहरूलाई नयाँ नयाँ टेक्नोलोजी, नयाँ नयाँ इक्विपमेन्ट्सहरू उनीहरूलाई दिएर आकर्षित गरेर बजारको व्यवस्था हुन सके हाम्रो कृषक दाजुभाइहरूले धेरै आर्थिक उन्नति गर्न सक्छ भन्ने चाहिँ मैले सोचेको छु।
हजुर, धेरै धेरै धन्यवाद छ हजुरले यसरी जानकारी राखिदिनु भयो है। र दर्शकवृन्द, उहाँको जो भनाइअनुसार हो भनेदेखि हामी आफ्नो हातले गरेर कमाएर हामीले आफ्नो घर परिवार चलाउन सक्छौँ है, आफ्नो बलभुतामा हामी उभिन सक्छौँ भन्ने उहाँको एउटा भनाइ छ। किनभनेदेखि जमिनमा हाम्रोमा जमिन छ, हाम्रोमा सब कुरो छ भनेदेखि हामीले आफ्नो हातबाट कमाइ गर्न सकिन्छ, कसैको कहीँ गएर जानु पर्दैन है। र यसलाई जसो हामीले कस्तो प्रकारले इम्प्लिमेन्ट गर्ने हो, आफ्नो रोजमर्राको जिन्दगीमा हामीले कसरी यसलाई लगाउने हो, त्यो चाहिँ हामीले आफै नै तयारी हुनु पर्यो। र यसरी नै सङ्घ संस्थाहरू धेरै छ है, उहाँहरूसँग पनि सुझाव लिनु पर्यो, उहाँहरूसँग सल्लाह लिनु पर्यो है। र यसो गऱ्यो भनेदेखि चाहिँ सायद आफ्नो आम्दानी जसो राम्रो हुनेछ र आफ्नो जिन्दगीमा जसो धेरै खुसियाली पनि छाउनेछ भन्ने बाचा राख्दै है हामी हजुरहरूसँग बिदा लिन चाहन्छु र हेर्दै गर्नुहोस् हाम्रो टेलिभिजन खरसाङ।